नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल चैत महिनाको 12 गते मङ्गलबार, चैत कृष्ण पक्षको एकादशी। आजको एकादशी तिथिको नाम पापमोचनी एकादशी। आजको व्रत गर्नाले समस्त पापहरूबाट मुक्त भइन्छ भन्ने मान्यता छ। एसईई परीक्षामा आज अनिवार्य विज्ञान तथा प्रविधि विषयको परीक्षा हुँदैछ। अङ्ग्रेजी वर्ष 2025 मार्च महिनाको 25 तारिक, सूर्योदय बिहान 6:02, सूर्यास्त बेलुका 6:17। आज श्रवण नक्षत्र, बवकरण, शिवयोग, चन्द्रमा मकर राशिमा। बार बेला जानौं। सूर्योदय सँगसँगै 6:02 देखि 7:34 रोग बेला, 7:34 देखि 9:05 उद्वेग बेला। रोग बेलामा गरेको कामले रोग बढाउने, उद्वेग बेलामा गरेको कामले चिन्ता बढाउने सम्भावना छ। त्यसपछि 9:05 देखि 10:37 चर बेला, 10:37 देखि 12:09 लाभ बेला, त्यसैगरी 12:09 देखि 1:41 अमृत बेला रहेको छ। यो बेला निकै शुभ मानिन्छ। 1:41 देखि 3:13 चाहिँ काल बेला छ, शुभ मानिँदैन। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा दशम भावमा कर्मस्थानमा बसेर चौथो भावमा अर्थात् आनन्दको घरमा देखिरहेको छ। काम गर्नु सफलता मिल्नेछ, सफलताले खुसी दिलाउनेछ। आज प्रतिष्ठित व्यक्तिहरूसँग काम गर्ने अवसर मिल्नेछ। दिन निकै शुभ रहनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा नवौं भावमा भाग्यमा बसेर तेस्रो घरमा साहसको घरमा दृष्टि दिइरहेका छन्। आज तपाईका लागि दिन शुभ रहनेछ। एउटै मात्र शर्त, बस तपाईले खुट्टा पछाडि हटाउनु भएन, साहस गर्नु पर्यो, हिम्मत गर्नु पर्यो। हरेक कुराहरूमा सफलताको योग बनेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा मृत्यु स्थानमा बसेर धनस्थानमा देखिरहेका छन्। दिन त्यति शुभ नहुन सक्छ। अनावश्यक यात्रा, अनावश्यक खर्च, झन्झटिलो काम र यी सबै कुराहरूबाट तपाईकै खर्च हुने सम्भावना बनेको छ। शान्त रहने, निकै सम्हालिएर यात्रा गर्ने, खर्च गर्दा निकै ध्यान दिने र स्वास्थ्यको विशेष केयर गर्नुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा सप्तम भावमा पार्टनरसिपको घरमा बसेर लग्नमा देखिरहेको छ। व्यापार, व्यवसाय, तपाईको सेयर मार्केट, हर चिजमा फाइदा, प्रेम, यौन प्रजनन, हरेक कुराहरूमा आनन्द र यी सबै कुराहरूले तपाईको लग्नमा दृष्टि दिइरहेको हुनाले तपाईलाई पनि खुसी र आनन्दको अनुभूति गराउनेछन्। दिन शुभ भएर बित्नेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा प्रतिस्पर्धाको घरमा बसेर बाह्रौँ भावमा विदेशमा देखिरहेको छ। इन्टरभ्यू दिँदै हुनुहुन्छ विदेशका लागि, पास हुने सम्भावना, भिजाको सम्भावना अत्यधिक छ। जागिरका लागि इन्टरभ्यूमा हुनुहुन्छ, प्रतिस्पर्धामा विजयी हुने योग बनेको छ। रोग, ऋण, शत्रुबाट मुक्त भएर सन्तोषको सास फेर्ने र राम्रा अवसरहरू पाउने योग बनेको छ। दिन शुभ बित्ने खालको सङ्केत देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा विद्याको घरमा बसेर 11औं भावमा आम्दानीको घरमा देखिरहेको छ। बुद्धिको अत्यधिक प्रयोगले हरेक चिजमा फाइदा, सेयर मार्केटमा फाइदा, व्यापार व्यवसायमा फाइदा, प्रेममा फाइदा, विदेश एप्लाई गर्दै हुनुहुन्छ पढ्नका लागि भने छात्रवृत्तिको सम्भावना, भिजा लाग्ने सम्भावना, हरेक कुराहरूको सम्भावना बनेको छ। प्रतिष्ठाका कुराहरूको पनि योग रहेको छ। बस खानपानमा ध्यान दिनुहोस्, अन्यथा पेट बिग्रिन सक्छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा मनमा बसेर दशम भावमा कर्ममा देखिरहेको छ। मन त्यसै अशान्त छ। चन्द्रमा जस्तो चञ्चल ग्रह मनमा बस्दा तपाईँको मन अशान्त हुने र दशम भावमा दृष्टि परेको हुनाले काममा ह्याम्पर हुने सम्भावना छ। शान्त रहनुहोस्, काममा ह्याम्पर नहोस्। त्यसै गरी तपाईँ आज स्थिर भएर शान्त भएर राम्रोसँग विचार गरेर घरायसी काम गर्दा राम्रो हुन्छ। अफिसियल कामका लागि आजको दिन त्यति शुभ मानिएको छैन। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा साहसमा बसेर भाग्यमा देखिरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ। हिम्मत गर्नुहोस्, आँट्नुहोस्, एकदम कन्फिडेन्ट भएर जानुहोस्। इन्टरभ्यूमा हुनुहुन्छ भिजाका लागि, कामका लागि या अन्य कुनै डिलका लागि भने आज तपाईँको कन्फिडेन्टले र तपाईँको एकदम जुझारु स्वभावले नै तपाईँको भाग्य निर्धारण गर्नेछ। पछाडि हट्नुभयो भने भाग्य बिग्रिनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा दोस्रो भावमा धनमा बसेर अष्टम भावमा मृत्युमा देखिरहेको छ। धनको मृत्यु अर्थात् अनावश्यक कुरामा धन खर्च हुने, त्यसै गरी वाणीको मृत्यु अर्थात् तपाईँको बोलीले गर्दाखेरि तपाईँका सम्बन्धहरू सिद्धिने खालको योग बनेको छ। बोल्दा र खर्च गर्दा सम्हालिनुहोला। विशेष गरी घाँटीभन्दा माथिका अङ्गहरू, आँखा, नाक, कान, मुख यी कुराहरूको स्वास्थ्यमा ध्यान दिनुहोला। मकर राशि।
लग्नमा बसेको चन्द्रमाले सप्तम भावमा दृष्टि दिइरहेको छ। व्यापार, व्यवसाय, सन्तान, यौन, प्रेम, विवाह हरेक कुराहरूमा सफलता मिल्ने र यी सबै कुराहरूले तपाईलाई पनि निकै खुसी राख्ने सम्भावना छ। चन्द्रमा शुभ छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा 12औं भावमा अनावश्यक लगानीको घरमा बसेर छैठौं भावमा अर्थात् शत्रुको घरमा देखिरहेका छन्। जसलाई लगानी गर्नुहुन्छ, जसलाई प्रेम गर्नुहुन्छ, जसलाई विश्वास गर्नुहुन्छ, उसैले तपाईलाई शत्रु जस्तो ठान्ने आजको दिन रहेको छ। आज छुच्चो हुनुहोस्, मुठी पार्नुहोस्, आज निकै लोभी हुनुहोस्, कसैलाई केही नदिनुहोस्, आज बस हिसाब किताब गर्नुहोस्, दिन शुभ रहनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा 11औं भावमा बसेर पञ्चम भावमा विद्याको घरमा देखिरहेको छ। सो अविवाहितलाई प्रेम प्राप्ति, विवाहितलाई सन्तान प्राप्ति, विद्यार्थीहरू जो पढ्न चाहनुहुन्छ विदेशमा गएर भिजाको सम्भावना, COE अथवा I-20 आउने सम्भावना, त्यसैगरी स्वदेशमै पनि विद्या अगाडि बढाउन चाहनेहरूका लागि पनि शुभ सङ्केत देखिएको छ। राशिफलमा जे जस्ता कुराहरू देखिए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय। नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल